बिरामी भइरहेको, अनि उसलाई चाहिँ बेथा लाग्यो जस्तो भयो। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आजको दिन
मेरो मकै सबै मरिरहेको थियो, अब पानी आयो बाँच्ने भयो। यस
आजको दिन सबैजनाको राम्रै होस्। अनि दिन पनि यस्तो राम्रो भएको छ कि आज चाहिँ बिहान म 10 बजी उठ्दाखेरि चाहिँ के भएको थियो भनेदेखि पुरै घामले होइन पोलेर मर्न खोजिरहेको थिएँ। अनि म उठ्ने जसै नुहाएर सुहाइ गरेर अनि फ्रेस भएर खाना खाएँ। खाना खाएर अनि यहाँ मोबाइल चलाउनु बसेको। अनि अहिले दिन यस्तो बवाल भएको छ। हुन्छ नि, घाम भनेको छैन, एउटा पनि देखाएको होइन, शीतल अनि हावा पनि मिठो चलिरहेको छ कि। त्यही हो है। अब आजको दिन राम्रो भएको छ, तपाईँहरूतिर कस्तो भएको छ आज है? आउनुहोस्, यहाँ मेरो फाइन छ, फाइन अफ गर्नुपर्ने हुन्छ। तनाव छ नि यार, पछाडिको साइडमा चाहिँ अलिक तनावै छ, हावा हल्का चलिरहेको छ, खासै हावा पनि छैन, हल्का हल्का चलिरहेको छ हावा। अनि मेरो कुखुरा पनि छोड्नु पर्ने थियो, छोड्या हो कि नछोड्यो?
आँप त्यो ए माथिबाट लिएर आएको है, आँपले नुन हाल्दै रहेछ। फेरि अचार बनाउनु न।
बनाउनु न त्यो एउटा।
अमिलो। पानी त खत्रै पऱ्यो नि त आज त, दामी परेको छ यो पानी है। अब 2 महिना जति भएको थियो पानी नपरेको, सायद समथिङ त्यस्तै भएको होला। अनि मकै सबैको मकै चाहिँ मर्न लागिरहेको थियो, पानी लाउने पालो पनि पाएको थिएन कसैले। अनि आज चाहिँ पानी परेको छ, खुसी लागेको छ मलाई पनि। सबैजनाले पानी नै हाल्नु परेन नि त। अब अझै यस्तै पानी चाहिँ 10-15 मिनट भयो भने परे नै हुन्थ्यो कि, त्योभन्दा नि अब बेलुकासम्मै पऱ्यो भने झन् राम्रो हो। अब 10-15 मिनट भयो भने पऱ्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यही भएर चाहिँ परे नै हुन्थ्यो नि, फुल परे नै हुन्छ कि। यो पुरै होइन, यो बारीहरू होइन टेक्नै नमिल्नेसम्म होस् न, टेक्ने बित्तिकै ब्लास्ट ब्लास्ट ढस्नेसम्मको पानी परोस् न, परेपछि त बल्ल आनन्द आउँछ, बल्ल मजा आउँछ। अनि बल्ल मकैलाई पनि राम्रो हुन्छ। अनि यो बोडीहरू हेर्नु न यसरी ढलिरहेको छ। थाक्रा त लगाइदिएको छु मैले, थाक्रा त लगाइदिएको छु, त्यही पनि ढलेको कि थाक्राहरू पनि। अनि बेसमरी गाड्न पाएन छ, गाडेन छ पाएन छ भन्दा पनि अलि मुनि गाड्नु पनि रहेछ। थाक्रा होचो छ भनेर चाहिँ धेरै गाडेको थिएन। अनि अहिले चाहिँ धेरै नगाडेको सबै नतिजा देखाएको छ, सबै ढलिरहेको छ है। अब यसलाई पनि राम्रो हुन्छ, त्यसलाई पनि राम्रो हुन्छ। फेरि मैले कुखुरा छोडिदिएको थिएँ यार, कुखुरा पनि कता जाने होला, पर्दैन होला। पानी जे होस् मिठो परेको छ एकदम, बाबा पानी है, खाना मासम बब्बा परेको छ पानी चाहिँ। अझै असिना झऱ्यो भए चाहिँ हुन्थ्यो कि, असिना झऱ्यो भने किन भन्नु न, असिना आयो भने ऊ त्यो आँप झर्छ के, ऊ त्यहाँ अब आँपहरू सब झर्छ के, यो आँपहरू सबै झर्छ असिना आयो भने, अनि खाना पाउँछ कि। असिनै आउँदैन र त अनि कहाँबाट खाना पाउँछ नि, आँप साप छैन होइन। ठिक छ, जे होस् पानी पऱ्यो आज, अनि पानी नै हाल्नु परेन मैले यहाँ मकैमा। धन्यवाद छ भगवान् तपाईँलाई।
10 मिनट जति पानी परेर अहिले फेरि पानी झ्याप्पै रोकिदिइहाल्यो कि, पानी नै छैन है। अनि मौसम चाहिँ एकदम क्लियर सफा एकदम कुल भएको छ। अनि पानी परेन यार, भनेको जस्तो पानी नै परेन कि। अलिक बेर पानी पऱ्यो भए एकदम राम्रो हुने थियो, अनि पानी नै परेन यार। अझै तर कालो त छ बादल होइन, पर्छ कि भन्ने आश छ। अझै पनि आकाश पनि गाडाङ गुडुङ त भइरहेको छ। अब परे नै हुन्थ्यो, अब अझै फेरि अब परेन, अब के गर्नु है, परोस्, अझै पनि परोस्, राम्रोसँग परोस्। उफ, मेरो कुकुर हिँडिरह यहाँ बाटोमा, त्यसलाई पनि चिल छ नि, मोज छ नि, हड्डी मात्रै भइरहेको कि 2 महिना जति होइन कुन चाहिँले लगेर अनि हराइदिएछ।
लगेर अब केही दिएन कि के हो, हड्डी मात्र बनाएर पठाइदिएछ कि फेरि छोडिदिएछ कि। अनि यस्तो छ नि मान्छेहरू, अब मान्छेले पालिरहेको कुकुर पनि होइन उठाएर लगेर यस्तो खिङरिङ हड्डी मात्रै बनाएर त अब रिटर्न गरिदिन्छ। यस्तो अब के काम त नि है, लगिसकेपछि कि ठुलै हुनेसम्म पाल्नुपर्छ। अब यत्रो हड्डी मात्रै यत्रो खिङरिङ बनाएर छोडिदिएछ। मसँग हुँदाखेरि होइन कम मोटो थियो यो कुकुर, अहिले हेर्नु न यत्रो छ, यत्रो के यत्रो भएको छ कि। ठुलै बनाउनु पर्छ नि यार, दिनुपर्छ। अब लगिसकेपछि त खानासानाहरू त अलि टन्न दिनुपर्छ नि। यहाँ अब माथिबाट आएकोदेखि खाना पनि खाँदैन कि, खै किन हो है, खानासाना खान खोज्दैन। अनि अहिले डुलिरहेको छ, डुलोस् डुलिरहोस्। कुखुराहरू पनि आइसक्यो। अनि यहाँनिर चाहिँ मैले अलिअलि यस्तो गरेको छ। अनि अझै एउटा यहाँनिर अलि यतापट्टिबाट यहाँ फुल रोप्ने ठाउँ यसरी सरर बनाउने भनेको। अझै ढुङ्गाहरू सानो भएको जस्तो छ। अब ठुल्ठुलो ढुङ्गा खोलाबाट उठाएर लिएर आएर बनाउने हो कि यहाँ अब टक्क पुरै हुन्छ नि। उता छेउबाट त्यो बाल्टिनको अलि उताबाट अनि यसरी पुरै हानिदिने हो कि यहाँनिर थोरै ठाउँ राखिदिने आउने ठाउँ, अरू सबै ठाउँमा यस्तो। अनि यहाँ नि फुलको नि गेट जस्तो बनाएको छ यहाँबाट। अनि लट्ठी पनि यहाँ माथि टिनमा लिएर आइदिनु पर्ने छ। अनि चट्ट अनि दामी हुन्छ त्यसपछि चाहिँ। त्यति छैन अरू त केही मेरो। अनि यहाँनिर सफा गर्न खोजेको, फेरि आज नै उठेर सफा गर्नुपर्ने रहेछ। बिहान 10 बजीसम्म सुतियो होइन, 10 बजीसम्म सुतिएको। अब अलि हुन्छ नि बिहानै 6 बजीतिर उठेर गरे भए चाहिँ यो भ्याउँथ्यो। मैले उठ्नै सकेन कि, किन किन 10 बजीसम्मै सुतियो। अब हुन्छ नि ज्यान पुरै दुखेको, अनि 12 बजी 12:30 बजी मात्र सुतिएको थियो। त्यहाँदेखि उठ्न सक्नुपर्ने हो, अरू बेला त उठ्थ्यो त्यतिखेर 2 बजीतिर सुतेर पनि 7 बजी उठ्ने थियो। आज चाहिँ के भयो के भयो, 12 बजी सुतेर पनि 10 बजी मात्र उठ्यो। 12 10 22 कति 10 घन्टा नै सुतियो कि के हो पनि है, 10 घन्टै सुत्यो नि, यत्रो सुत्दिनँ। उयो छ नि यो लुङ्दरको है, यहाँनिर थियो, यहाँनिरबाट त्यहाँ सार्या रहेछ, त्यहाँबाट त्यहीँको त्यहीँ छ। मैले नि यता नि सारे होइन, उता नि सारे होइन, कता नि लगाए होइन, यहीँको यहीँ छ। अब मेरो फेरि बारी चाहिँ हल्का भयो भने भिजेको छ है। मकै आमामा सुकेर हेर्नु 70 भयो कि मकै त, थेत 70 के 70 छैन, सुकेर 70 भइसकेको छ त मकै। त्यही माथि बिचबिचमा चाहिँ भाँचिया रहेछ है मकै पनि, टक्क टक्क टक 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 लाएर फेद फेदमै भाँचेको रहेछ। लाइक सो हुन्छ नि, के के लिएर भाँचेको हो त्यो थाहा भएन मलाई पनि, मैले पनि हेरिनँ अब केले भाँच्यो केले भाँचेन भन्ने कुरा त। अब भित्र फेरि सबै लथालिङ्ग छ, अलिकति लाज लाग्छ देखाउनलाई है, लाज लाग्छ देखाउनलाई। अब मौसम एकदम क्लियर भएको छ, एकदम आनन्द चिल छ है, चिल छ, फिलमा छ। अनि आज चाहिँ हाम्रो पदमपुरेवासीहरू चाहिँ सबजना रमाइरहेको होला कि पानी पऱ्यो आज धेरै टाइमपछि। अनि मौसम पनि कुल भएको छ, गर्मी सर्मी छैन, एकदम फ्रेस भएको छ। अनि त्यही भएर हाम्रो पदमपुरवासीहरू सबजना खुसी नै होला आज चाहिँ। अब हामी बुढाबुढी चाहिँ चट्टसँग हुन्छ नि बाख्रा चराउनु जानु लाग्यो। अनि बुढी माथि गइसक्यो, अब म पनि जाँदैछु। बिहान मैले भिडियो बनाउँदा अर्कै कभर लगाएको थिएँ, अहिले अर्कै मैले फुल लगाएको छु कि, किनभनेदेखि त्यहाँ चाहिँ भुसुना आउँछ, लामखुट्टे आउँछ, कति धेरै टोक्छ। अनि त्यही माथि चस्मा पनि लिएर आएको छु आँखामा, किनकि भुसुना छिर्छ नि त, अनि त्यही भएर तनाव हुन्छ। पुगिसक्यो। अब म बाख्रा हेरेर म बाख्रा देखाउँछु म। कुन चाहिँ गयो यता हेर्नु त, पसिनै पसिना भएको बिचरा। मलाई पनि पसिना आउनु लाग्यो कि गर्मी भयो। अहिले त दिनभरि केही भएको थिएन, अहिले 4 बज्नु लाग्यो नि त। अनि त्यहाँबाट चाहिँ घाम ठुलै आयो क्या अहिले, बाटोदेखि टलक्क टल्किया है, हेर्न पनि गाह्रो भयो। घाम ठिक्क बेलुका भयो भनेपछि चाहिँ ठुलो लाग्यो। पानी पर्दै नै हुन्छ नि हामी जङ्गल जाँदाखेरि पनि।
हामी जङ्गलमै हुँदाखेरि नि है।
झन् बाख्रा चर्दैन त।
चर्छ के, शीतल हुन्छ, चरोस् न, अनि पान तिर्खा नि लाग्दैन, अनि खाँदै हिँड्नुहोस् न। तर हुन त शीतमा चाहिँ खान खोज्दैन बाख्राले, अनि त्यही त हो नि। अनि त्यही माथि बाख्राको नि घाउ आउँछ कि पानीमा चरायो भने बाख्रालाई पानीमा चराउन नि हुँदैन, घाउ आउँछ। बकैना दिएको खाइरह। अनि लाने होला, अब पानी नै खाएन बाख्राले, अब नखाएपछि के गर्ने त नि अब। यतिकै त होला। पुगिसक्यो है, दिएर आउँदैछ, हामी पनि छिरिसक्यो। बाख्रा खै कता लाने, घाँस काट्ने भनेर खुर्पनी लिएर आयो। यो हो कि यहाँ हेर मुसे, यो एक नम्बरको चकचके बच्चा हो यो त। तेरो नाम के हो नि?
सुभाष।
सुभाष के हो?
थिङ।
थिङ हो? थिङ हो र यिनीहरू? थिङ पो आसु? ऊ थिङ हो र? थिङ हो र सुभाष? ए।
कता लाने हो र आज?
थिङ पो रहेछ है जङ्गल।
तपाईँहरूको घाँस छ र?
एकदम राम्रो छ नि है। बाख्राहरू चरिरहेछ कि उतातिर छ, बाख्राहरू यतातिर छ। अनि म अलिकति हुन्छ नि लामखुट्टेले एउटै टोक्यो कि मलाई चाहिँ, अनि त्यही भएर म यसो बस्ने ठाउँतिर आएको। यतातिर बसिन्छ, यहाँको वन हेरचाह गर्ने समिति अङ्कलहरू सबै बसिन्छ है। यहाँबाट यत्रो हाँग्छ कि यहाँ कुद्नुपर्ने हुन्छ कि माथितिर यार। चप्पल नै चिप्लिरहेको यार। यहाँबाट यहाँ फली यहाँ आइपुग्यो एकैचोटि यहाँ। अनि त्यही हो, अब आनन्द छ यहाँ चाहिँ, हावा चल्छ। अनि यहाँ माथि फेरि कत्रो छ कि यार, आम्मामा के भन्छ त्यसलाई, मौरी, मौरी होइन, आम्मामा कम ठुलो छ यहाँनिर मौरी। अनि ठुलो मौरी छ कि यहाँ, यस्तो लगाएर हिँड्छु कि म जङ्गलमा चाहिँ। घरतिर पनि लगाएर हिँड्छु घाम आउने बेला। अब घामले हुन्छ नि, लाइक हुन्छ नि कस्तो पोलिरहेको हुन्छ, अनि त्यही भएर मैले घाममा पनि लाएर हिँड्छु, अनि जङ्गलमा पनि लाउँछु क्या। किनभने चाहिँ जङ्गलमा चाहिँ भुसुनाहरू आँखामा छिर्छ, अनि आँखालाई इन्फेक्सन पारिदिन्छ कि, ड्यामेज पारिदिन्छ कि, आँखै कस्तो कस्तो बनाइदिन्छ। त्यही भएर मैले लाएर हिँड्छु। घरमा भिडियो बनाउँदा यताउति गर्दा लाउने हो। अनि चस्मा पनि फेरि ब्रान्डेड परिएछ, अनि गाह्रो छ। बाख्रा कता गयो? एउटा मात्रै छ त यहाँ। आइज काली ला। बाख्रा लिएर आएको चाहिँ 1 घन्टा भएछ भर्खर। टोटल भन्नुपर्दा चाहिँ 1 घन्टा भएको। अब अझै टन्नै बेर छ कि त्यस्तै खै, अब 1 घन्टा जतिमा त लान्छु होला, सायद लान्छु होला। बाख्राहरू त्यता चरिरहेको छ, अनि म चाहिँ यहाँनिर ऊ बिरामी भइरहेको, अनि खोइ उसलाई चाहिँ बेथा लाग्यो जस्तो भएको अरे। बेथा लाग्यो भनौँ भने पनि भर्खर 6 महिना भइरह, 6 महिनामै त बेथा नलाग्नुपर्ने। ओ त्यही भएर अलिकति गाह्रै अवस्थामा छ कि, सिकिस्तै अवस्थामा लम्पछार हुनुहुन्छ। सुत्नु न। जङ्गलमा झन् यस्तो भइदिन्छ। अब झन् जङ्गल नजानी नजानी भन्दा नि मान्दैन कि, आफै जाने कि जाने भनेर गर्छ, अनि यस्तो हुन्छ। घरसम्म जबरजस्ती आइपुग्यो है। यहाँनिर साग पनि टिपेर लिएर आएको माथि घरबाट। साह्रै पसिना आयो, गर्मी पनि भयो, अनि उसलाई गाह्रो भएको थियो, त्यही भएर अलिक फास्ट आइदिएको। फास्ट के भने आउँदा आउँदै ढिलो हुन्छ, अब आउन त अलिक छिटै आयो उताबाट, ढिलो भयो। अब उसले अब आगो फुक्दै गर्छ, अनि म चाहिँ यता गएर भोकल मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, अनि मोबाइल चार्ज गरेर बल्ल भिडियो एडिट गर्ने हो। अनि आजको लागि यति नै है। हेरिदिनु भएको सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। Thanks for watching this video. Lots of love.